छोड्ने। तिमीले जसरी भित्रबाट फैसला गर्यौ, एक दिन त्यो सोमकान्त मैनालीको दिन आउँदैछ, एक दिन त्यो मातृका भण्डारीको दिन आउँदैछ। अस्ति त हामीले अदालतको गेटमा चढेर मात्र हानेका छौँ, भोलि तिम्रो पेटमा आएर पेटमा हान्ने दिन आउँछ। यो कुरा विचार गर्ने, यो कुरा विचार गर्ने। अस्ति हामी मानवाधिकार आयोगमा जाँदै गर्दा यो भद्रकालीको डिएसपी यो सुन्दर तिवारीले हाम्रो आमाहरूलाई बुट बजारेको छ। ए डिएसपी, कान खोलेर सुन, दम छ भने आइज। कहाँ आउनु पर्ने हो? कहाँ लड्छस्? कहाँ लड्छस्? पाखुराले लड्छस्? बन्दुकले लड्छस्? सिङ्गल सिङ्गल लड्छस् कि ग्याङमा लड्ने हो? कहाँ लड्ने हो? माइतीघर मण्डलामा लड्छस्? टुँडिखेलमा लड्छस्? कानुनमा लड्छस्? मेरो आमामाथि बुट बजारिस् भने तेरो बुट खोलेर ठाडो खुट्टा पारेर तेरो पैतालामा तातो किला ठोक्ने दम छ दलितसँग, लड्छस्? पुलिसले यो कुरा सुन्ने। अस्ति मात्रै यो स्वयम्भूको डिएसपीले दुईटा दलित केटाहरूलाई थुनेर पिटेर दुईटा दलित केटाहरूलाई बीसौँ लाख रुपियाँको चेक कटाएको हामीले प्रमाणहरू पेश गरेका छौँ। हामीले त्यो प्रमाणहरू प्राप्त गरेका छौँ। हाम्रो लडाइँ पुलिसको विरुद्धमा होइन, हामी कुनै सशस्त्र समूह होइन, तर दलितलाई कमजोर ठानेर भाटा हानिस् भने विचार गर। त फुली लगाएर डिएसपी भनेर सेट भिरेर अगाडि बसेको छस्, मेरो भाइ पछाडिपट्टि AK-47 लिएर बसेको छ, मेरो भाइ पछाडिपट्टि M16 लिएर बसेको छ, मेरो भाइ पछाडिपट्टि बन्दुक समातेर हेर पछाडि तेरो पछाडि को उभिएको छ, हेर पछाडि त सेट समातेर अगाडि उभिएको छस्, मेरो भाइ सशस्त्रको सिपाही भएर पछाडि उभिएको छ, मेरो भाइ आर्मीको सिपाही भएर पछाडि उभिएको छ। न्यून हो दलितसँग। जसरी सङ्कटकालमा डिएसपीहरूको घुचुङबाट गोली लाग्थ्यो नि, त्यसै गरी तेरो पनि पछाडिबाट गोली आउन सक्छ। यो कुरा विचार गर, विचार गर यो कुरा। दलितलाई दबाइस भने यो सुन्दर तिवारी भन्ने डिएसपीले यो पहिला कोहलपुरमा डिएसपी हुँदा पनि यसले त्यहाँ दलितहरूलाई थुनेर लुटेको कुरा हामीलाई त्यो प्रमाण प्राप्त भएको छ। हाम्रो लडाइँ एकातिर छ, हामी लड्नु पर्ने एकातिर छ। बिचमा बिना जुङ्गाको सिंहम भनेर आइस भने विचार गर। जुङ्गा पालेर आइज सिंहम भन्ने भए, दम लिएर आइज सिंहम भन्ने भए, तर दलितलाई हेपिस भने, दलितलाई चेपिस भने विचार गर। आर्मीले विचार गर, सशस्त्रले विचार गर। हाम्रा भाइहरूलाई गेटमा उभाएर सलाम हान्न लगाएर त भित्र के को बार्गेनिङ गर्थिस् भन्ने कुरा यो अपराधी रमेश लेखकले के गर्यो तपाईँले देख्नु भएन? केही समय अगाडि मात्रै सिराहाको नेहा रौनियार र सत्येन्द्र रामको अन्तर्जातीय प्रेमको पछिको विवाहको सम्बन्धलाई लिएर यो रमेश लेखक गृहमन्त्रीले हाम्रा भाइ बहिनीहरूलाई विदेशबाट हतकडी लगाएर लिएर आएको छ। यो बदमास हो भन्ने कुरा हामीलाई थाहा थियो। यसले गरेको अपराधबारे हामीलाई थाहा थियो। आज के भइरहेको छ भन्ने कुरा तपाईँले देख्नुभयो। हाम्रा भाइहरूलाई बेचेर, हाम्रा बहिनीहरूलाई बेचेर दिनमा लाखौँ रुपियाँ असुल्ने यो गृहमन्त्रीलाई तत्काल कारवाही गर्नुपर्छ। मान्छेहरू भन्छन् प्रहरीले खोजिरहेको छ हामीलाई, मान्छेहरू भन्छन् प्रशासनले खोजिरहेको छ हामीलाई। प्रशासनले हामीलाई खोज्ने होइन, हामी गृहमन्त्रीलाई खोजिरहेका छौँ यहाँबाट। त्यो गृहमन्त्रीसँग दम छ भने, त्यो केपी ओलीसँग दम छ भने, यही केपी ओली प्रधानमन्त्री हुँदा हाम्रा 6 भाइको हत्या भएको हो। यिनीहरूले सरकारको नेतृत्व गर्दै गर्दा हाम्रा भाइहरूको हत्या भएको थियो। यिनले सत्य तथ्य छानबिन गरिदिएको भए अहिले यो खालको फैसला आउने थिएन। दलित अस्ति गेटमा हान्ने मान्छे मै हो, मैले हानेको हो, हामीले हानेको हो, यो रेकर्ड गरेर राख्नु। अस्ति मानहानीको मुद्दा सर्वोच्च अदालतमा परेको छ। त्यहाँ सपना मल्लको इजलासमा मेरो मुद्दा परेको थियो। डम्बर मल्ल रुकुममा मान्छे मार्ने, सपना मल्ल हाम्रा विरुद्धमा फैसला गर्ने भन्ने हुन्छ। त्यही मान्छे मान्छे मार्ने हुँदा तिनकै दिदी न्यायाधीश बनेर हामीसँग जवाब माग्ने भने हामीले लेखेर दिएका छौँ। अदालतमा हानेकै हो, ठोकेकै हो, हान्नु पर्थ्यो, ठोक्नु पर्थ्यो, यिनलाई हान्न जरुरी थियो। दलितहरू डराएर भाग्ने भन्ने हुँदैन। दलितहरू टाङमुनि पुच्छर चिराएर भाग्ने भन्ने हुँदैन। अब कोरोनाले लैजाने जिन्दगी माइतीघर मण्डलामा राखेर दाउमा राखेर लड्न दलित तयार भएर आएको छ। आफूमाथिको अन्यायको विरुद्धमा दलितहरू लड्न तयार भएर आएको छ। त्यो अदालतमा जाँदै गर्दा, त्यहाँ जवाफी लिखित जवाब दिन जाँदै गर्दा त्यहाँ बसेका कम्प्युटर अपरेटरहरू हामीलाई देखेर खुसी भए, ठिक गर्नुभयो सर भने, राम्रो गर्नुभयो सर भने। न्यायाधीशलाई हान्दा, न्यायाधीशको विरोध गर्दा अदालतकै कर्मचारीले ठिक गर्नु भएको छ सर भन्दा कुन ढङ्गले बसेका रहेछन् त्यहाँभित्र तपाईँले पनि बुझ्नुपर्छ। यो कुरा बुझ्नुपर्छ। यो कुरा अदालतले पनि बुझ्नुपर्छ, प्रहरीले पनि बुझ्नुपर्छ, प्रशासनले पनि बुझ्नुपर्छ। दलितहरूलाई दमन गर्ने होइन, दलितहरूलाई दबाउने होइन, दलितहरूलाई न्याय दिलाउने सन्दर्भमा यहाँका प्रहरी प्रशासनहरू, अहिलेका पढे लेखेर आएका प्रहरीले, अहिलेका पढे लेखेर आएर बुझेका आर्मी प्रहरीहरूले यो कुरा बुझ्नुपर्छ। यहाँ जात छ, त्यहाँ दलित छ, दलित अन्यायमा परेको छ, दलित अत्याचारमा परेको छ, हाम्रो आमाहरूको बलात्कार भएको छ, हाम्रा भाइहरूको हत्या भएको छ। यो कुरा सहेर बस्ने भन्ने हुन्छ, यो कुरा नाङ्गो आँखाले टुल्लु टुल्लु हेरेर बस्ने हुन्छ। अस्ति यत्रो घटना हुँदै गर्दा हामीले भन्यौँ माइतीघर मण्डलाबाट बोल्नुपर्छ। हामीले वकिलहरूलाई भन्यौँ यसका विरोध गरौँ। उहाँहरू भन्नुभयो यो अदालतका विरुद्धमा बोल्न मिल्दैन। सामग्रीहरूको विरुद्धमा बोल्दै गर्दा नेपालमा मृत्युदण्डको व्यवस्था गरियोस्, टुँडिखेलमा हाँसी हाँसी फाँसी चढ्न त्यो मृत्युदण्डको पहिलो पहिलो पात्र बन्न खगेन्द्र सुनार हाँसी हाँसी फाँसी चढ्न तयार छ, तयार छ। भाइको हत्या हेरेर बस्नुभन्दा, बहिनीको बलात्कार हेरेर बाँच्नुभन्दा, आमाहरू रात दिन रोएको हेरेर बाँच्नुभन्दा, अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो छ। अपमानित भएर कुकुरको जस्तो जिन्दगी जिउनुभन्दा, जिउँदो भएर पनि लासको जिन्दगी जिउनुभन्दा, मान्छे भएर पनि दासको जिन्दगी जिउनुभन्दा, अपमानको सिंहासनभन्दा सम्मानको सुली प्यारो छ। अपमानको प्रधानमन्त्रीभन्दा सम्मानको मृत्यु प्यारो छ। दलित यो कुरा बुझेको छ। आन्दोलन सशक्त भएर जान्छ। यो वा त्यो बहानामा कहीँ कतै झुकिँदैन आन्दोलन। हामी भाँचिन तयार छौँ, झुक्न तयार छैनौँ। यो कुरा केपी ओलीहरूले सुन्ने, यो कुरा प्रचण्डले सुन्ने, यो कुरा शेरबहादुर देउवाहरूले सुन्ने। काङ्ग्रेसमा कति दलितहरूको रगत पसिना बगेको छ, एमालेमा कति दलितहरूको रगत र पसिना बगेको छ। माओवादी जनयुद्ध सुरु हुँदै गर्दा कति दलितहरूले माओवादीमा आफूलाई समर्पित गरेका छन्। त्यो माओवादीसँग अब हिसाब हुनुपर्छ। टाउकोमा कफन बाँधेर, गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, काँधमा बन्दुक बोकेर, खाली खुट्टा भोको पेट हाम्रा दिदीहरू लड्न तयार भए, हाम्रा दाईहरू लड्न तयार भए। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबादका नारा लगाएर भारतका विरुद्धमा बन्दुक लिएर लड्न हिँडेका लाल सेनाहरू आज ती दलितहरू त्यही भारतको 45 डिग्रीको तातो घाममा अर्काको भाडाको अटो रिक्सा चलाएर बाँच्न बाध्य भएका छन्। माओवादीसँग हिसाब हुन्छ, अब काङ्ग्रेससँग हिसाब हुन्छ, एमालेसँग हिसाब हुन्छ। केपी ओलीको लगानी कति छ एमालेमा, शेरबहादुर देउवाको लगानी कति छ काङ्ग्रेसमा, प्रचण्डको बलिदान कति छ काङ्ग्रेसमा, हाम्रा दलितको रगत र पसिना कति बगेका छन्। एक एक हिसाब हुन्छ, खन्ती गनेर हिसाब हुन्छ, थोक लाई लाई गनेर हिसाब हुन्छ, उधारो हुँदैन। अब हिसाब हुन्छ, अब डन्डा पल्टिन्छ। बलात्कार गरेर मारेर फालेका लासका चिहानहरू अब उत्खनन हुन्छ। हाम्रा भाइको हत्याको मुद्दा यो फेरि उत्खनन हुन्छ। यसै यो हामीले खेर जान दिनेवाला छैनौँ। महिनाको 20-25 हजार तलबमा 5 वर्षसम्म एउटै बुट लगाएर, एउटै वर्दी लगाएर आर्मीभित्र बसेका प्रत्येक सिपाहीहरूको त्यो रगत र पसिनाको हिसाब हुन्छ। प्रहरीभित्र एउटै वर्दी लगाएर कान्छी औँला बाहिर निस्किएको च्यातिएको बुट लगाएर ड्युटी गरिरहेका प्रत्येक गरिब दलितहरूको, ती हाम्रा युवाहरूको, हाम्रा साथीभाइको अब त्यहाँभित्रको उनको रगत र पसिनाको हिसाब हुन्छ। हाम्रा भाइहरूलाई रोडमा उभ्याउने, हाम्रा भाइहरूलाई भाटा हान्न पठाउने, हाम्रा भाइहरूलाई लट्ठी दिएर बाहिर रोडमा उभ्याउने, यिनीहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छे तस्करी गर्ने, मान्छेहरू बेच्ने, हाम्रा भाइहरूको नाममा आएको बिस्कुट खाइदिने, हाम्रा भाइहरूले कट्टु फेर नपाएर बसेका, हाम्रा भाइहरूले गन्जी फेर नपाएर बसेका, हाम्रा भाइहरूले जुत्ता फेर नपाएर बसेका छन्। हाम्रा भाइको नाममा आएको कट्टु खाइदिने, मोजा खाइदिने, जुत्ता खाइदिने, यिनी डिआइजी भएर बस्ने। हाम्रा भाइहरू 25,000 रुपियाँको लागि घरको किस्ता तिर्न नसकेर प्रहरीलाई यिनलाई सलाम हानिरहनु पर्ने। जसलाई बुट हान्नु पर्थ्यो त्यसलाई सलाम हानेर आज हाम्रा भाइहरूलाई गेटमा उभाएर 18 घन्टा 20 घन्टा ड्युटी बनाएर बसाएर हाम्रा भाइहरूलाई आर्मीमा प्रयोग गरिएको छ, सशस्त्रमा प्रयोग गरिएको छ। डिआइजी यिनी भएर बस्ने, एसपी यिनी भएर पैसा असुलेर बस्ने, हामीलाई थाहा छैन। 64।